बौद्धिक नेता हुनुहुन्छ दीप कुमार उपाध्याय, नेपाली कङ्ग्रेसको। दीप कुमार उपाध्यायजी,
हजुर हजुर ऋषिजी, जय नेपाल।
के छ हाल खबर भन्नु? तपाईँ यसपटक टिकट पाउने नेताको रूपमा परिचित हुनुहुन्छ कि टिकट नपाउने नेताको रूपमा, मलाई बताउनुहोस्।
मैले त्यो बारेमा हेर्नुहोस् धेरै चिन्ता गरेको छैन, किनभनेदेखि म धेरै समय जिल्लामा नै बसेँ निर्वाचनपछि, अहिले चाहिँ संयोगले काठमाडौँमा आएको छु। अब नेताहरूलाई एकचोटि भेट्ने प्रयास पनि गरेको छु। नेताहरूले इच्छा गर्नुभयो भने आफ्नो रायहरू बताइदिने हो, अब होइन भनेदेखि हेर्नुहोस् अब अहिले जे भइराखेको छ त्यसमा मलाई चाहिँ अब दुवैतर्फको
तपाईँको विमति के केमा छ ठ्याक्कै? किनभने कङ्ग्रेसले 85 सिट पायो होइन, अब तपाईँ त पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवासँग निकट भएर काम गरेको व्यक्ति र काङ्ग्रेसको उपसभापति पूर्णबहादुर खड्कासँग तपाईँको विशेष सम्बन्ध छ, तर तपाईँको जिल्ला कपिलवस्तु 1बाट माओवादी केन्द्रले टिकट पाउने भयो, भागमा पर्यो, अब तपाईँ के गर्नुहुन्छ?
होइन, यो बारेमा हेर्नुहोस् नेताहरूले समय दिए छलफल गर्न खोजे भन्ने दृष्टिकोण भन्छु, तर तपाईँ मार्फत यति मात्रै भन्छु कि मत त हेर्नुहोस् जनताको हातमा छ, जनताको रुचि रुझान नबुझेर अब तपाईँको भन्नु न हामीले खालि राजनीतिक निर्णय गरेर त्यसले चाहिँ भोलि गएर भन्नु न अब हार्यो भने गठबन्धनले हारेको चाहिँ परिस्थितिको भित्रको किचलो छ हेर्नुहोस्, यसलाई अत्यन्त पारदर्शी हिसाबले एउटा क्राइटेरिया बनाएर निर्णय गर्यो भने लोकतन्त्रमा कसैले पनि विमति राख्न सक्दैन, राख्न मिल्दैन। अब क्राइटेरिया नबनाएर अपारदर्शी हिसाबबाट व्यक्तिहरूको छनौट भयो भनेदेखि त्यसले समस्या हुन्छ समानुपातिकमा। जहाँसम्म निर्वाचनको कुरा छ, अब मसँग प्रतिस्पर्धा गर्ने जस्तै हुँदैन हाम्रो चक्रपाणी बलदेवजी पनि मेरो नेचरले गर्दाखेरि मेरो कसैप्रति पनि आग्रह पूर्वाग्रह राग द्वेष छैन, उहाँसँग पनि राम्रै कुराकानी हुन्छ। अब चौथो पोजिसन हो है, अब तपाईँको भने जनताले पटक्कै यसपालि चाहिँ भोट दिन्न, जिताउन सकिन्न भनेर भनिराखेका छन्, त्यो मैले उहाँलाई भनिदिएको छु र मैले तपाईँलाई समर्थन गरेँ
त्यो कुरा तपाईँले माओवादी केन्द्रका नेताहरूलाई भन्नुभयो, प्रचण्डलाई भन्नुभयो, चक्रपाणी खनाललाई भन्नुभयो?
होइन। मैले हेर्नुहोस् आफ्नो किसिमबाट भनेको छु, अगाडि छलफल चाहिँ होला, एकचोटि निर्णयभन्दा अगाडि छलफल गर्न बोलाउनु हो भने प्रत्यक्ष संवाद हुन्छ, होइन भने छैन सर, छैन सर, छैन सर।
होइन, निर्णय त भइसक्यो त। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रले कतिवटा सिट पायो तपाईँलाई म भनिदिन्छु। रूपन्देही 1, कपिलवस्तु 1, रुकुम पूर्व, रोल्पा, दाङ 2, बाँके 1, बर्दिया 2, ल नवलपरासी पश्चिम 1 माओवादी केन्द्रले लिने सहमति भयो।
अब देखि मेरो गठबन्धनका नेताहरूलाई यो तपाईँ मार्फत आग्रह छ, यतिवटा सिटमा लडियो भनेर लड्न पाइयो, सिट लिइयो भनेर इगो सेटिस्फाई गर्ने हो कि अब चाहिँ ठ्याक्कै परिणाममा केन्द्रित हुने हो?
लुम्बिनी प्रदेशको कुरा गरेको मैले।
परिणाममा केन्द्रित हुने हो भने नेताहरू बसेर कहाँ कहाँ कसरी जित्न सकिन्छ, आखिर भन्नु न प्रदेशको र सङ्घीय संसदको चाहिँ तालमेल मिलाएर जित्ने वातावरण बनाऊ हो, त्यसको लागि चाहिँ मेरो भूमिका हुनसक्छ। अब होइन, अब हेर्नुहोस् नियति प्रारब्ध कसैले बदल्न सक्दैन। अहममा एउटा निर्णय गरेर हाम्रो राजनैतिक निर्णयलाई जनताले स्वीकार्नुपर्छ, मान्नुपर्छ भने यसले भयङ्कर दुर्घटना ल्याउँछ। त्यसको लागि निर्णय गर्ने जिम्मेवारहरू नेताहरूले जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस् अब हामीले के गर्न सकिन्छ, यो कुराको संवाद चाहिँ नेताहरूले गर्न खोज्यो भने मैले त्यसको चाहिँ भन्छ न आधार कुराहरू गर्नेछु। त्यस्तै अर्कोतिर अब हाम्रो भन्छ नेकपा एमाले एकदम उहाँहरूले चाहिँ आफ्नो एउटा जुवाको खाल जस्तो खोजेर बस्नु भएको छ। त्यहाँभित्र पनि यति व्यापक असन्तुष्टि छ, नयाँ नयाँ मान्छेहरू ल्याएर एमालेका चाहिँ अहिलेसम्मका जेनाइन कार्यकर्ताहरूलाई, पार्टी सङ्गठनहरूलाई चाहिँ एकदम मर्यादा स्वाभिमानमा आघात पारेर उनीहरूलाई चाहिँ भेडा बाख्रा जस्तो गरेर माथिबाट अर्को पार्टीको मान्छे लाद दिने, यो कुरा चाहिँ यो अहिले दुवैतर्फ जे भइरहेको छ अत्यन्त गलत भएको छ। यसले मुलुकको चाहिँ भलो गर्दैन, आउने दिन अत्यन्त चुनौतीपूर्ण छ। अहिले तपाईँ मार्फत मैले चाहिँ भन्ने यति हो।
होइन, तपाईँलाई थाहा छ नि दीप कुमार उपाध्यायजी, अब सबै पार्टीमा समस्या छ, चुनाव जित्नकै लागि छ नि, हामी कहाँ त अदली बदली हुन्छ क्या, दल चलेको छ क्या। पछिल्लो समय मधेस बेस पोलिटिकल पार्टीको कुरा गर्दा, काङ्ग्रेसको कुरा गर्दा, एमालेको कुरा गर्दा, माओवादी केन्द्रको कुरा गर्दा, लोसपा जसपाको कुरा गर्दाखेरि लोसपा छाड्ने नेताहरू धेरै छन्। हेर्नुहोस् पछिल्लो समय महन्त ठाकुरलाई छाड्ने नेताहरू धेरै छन्।
अझ दरखास्त हाल्ने ऋषिजी, दरखास्त हाल्ने बेलासम्ममा अकल्पनीय तपाईँको फेरबदलहरू हुनेवाला छ। हेर्नुहोस् त्यसको लागि नेताहरू नि अब अत्यन्त लज्जास्पद हिसाबले झन्डै झन्डै 2 महिनादेखि सरकारी स्रोत र साधनको दुरुपयोग गरेर बालुवाटारमा बसेर यो गठबन्धनको बैठक भनेर जुन गठबन्धनको तपाईँको स्पष्ट मार्गचित्रसम्म बनाउन सकिएको छैन, यो गठबन्धन के को लागि हो, कहिलेसम्मको लागि हो, अब यसमा दरार आउँदैन, यसको राजनैतिक मार्गचित्र यो भनेर नभनिकन हामीले जनताको मन जित्न सकिन्छ ऋषिजी? यस्ता कुराहरूतर्फ कसैको ध्यान गएको देखेको छैन। त्यसले गर्दाखेरि अवस्था चिन्ताजनक छ।
होइन, के गर्ने त अब? त्यसो भए तालमेल नगर्ने, कङ्ग्रेस एक्लै चुनावमा जाने तपाईँको भनाइअनुसार?
होइन, हेर्नुहोस्, राम्रो त अहिलेको चुनावमा आफ्नो आफ्नो स्ट्रेन्थ अनुसारले जुन अब नेताहरू पनि दम्ब छ नि, ल मेरो छ मेरो छ, सबैले हेर्नुहोस् आफ्नो आफ्नो हैसियत अनुसारले चाहिँ जाने र चुनावपछि चाहिँ तालमेल गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो, सबैको चाहिँ स्थिति पनि देखिन्थ्यो। अब यो के भनेदेखि राजनीतिमा स्वाभिमान र मर्यादालाई चाहिँ हामीले एकदम भन्दैन मान्छेहरूको चाहिँ त्यसलाई चाहिँ कुठाराघात गरेर माथिबाट चाहिँ अब लाद्दाखेरि डिक्टेट गर्दाखेरि मत त जनताको हातमा छ, जनताको रुचि रुझान, मतदाताको रुचि रुझानलाई अवज्ञा गरेर त्यो दुर्घटनाको जिम्मेवार चाहिँ निर्णय गर्ने नेताहरूले लिनुपर्छ। र त्यो चाहिँ कति भयङ्कर हुन्छ, यत्रो गठबन्धन भएर हल्ला गरेर पनि जहाँ जहाँ हार्छ नि त्यो हारेको जिम्मेवारी कसले लिने हो? त्यसको चाहिँ मेरो अहम प्रश्न छ। नेताहरूले बोलायो भने त्यो कुरो चाहिँ मैले चाहिँ भन्दैन एकचोटि अब साधिकार विश्लेषणसहित यी तर्कहरू राखिदिन्छु। अब त्यसमा कति सहमत हुने नहुने उहाँहरूको कुरा हो।
यदि तपाईँले टिकट पाउनु भएन, चक्रपाणी खनालले पाउनुभयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
होइन, मेरो त म मौन हुन्छु। मैले चक्रपाणीजीलाई पनि भने होइन, व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ दाइ, मैले पनि प्रयास गरेँ। अब नेताहरू तयारै हुनुहुन्न, जितेको सिट छोड्ने होइन, एक ठाउँमा छोड्यो भने सबै ठाउँमा छोड्नुपर्छ। मैले ए बाबा तपाईँको चाहिँ जित्ने छ त स्थिति, त्यहाँको मतदाताले, जनताले, कार्यकर्ताले के भन्छन् त भन्दाखेरि अब त्यो कुरा अब समय नै रहेन, अब हारे पनि जिते पनि चुनाव लड्नुपर्छ भनेर भन्छन्, के गर्ने दाइ भन्थ्यो। त्यसो ठिकै छ, हेर्नुहोस् अब नियतिलाई कसले रोक्ने, नियति र प्रारब्धलाई कसले रोक्ने, त्यही लेखेको छ भने त्यही होला। तर मेरो चाहिँ मैले हेर्नुहोस् जनतासँग म पनि 5 वर्ष जिल्लामा बसेको छु, किनभने कपिलवस्तु जिल्लामा 1 नम्बर, 2 नम्बर, 3 नम्बर सबै क्षेत्रमा झन्डै अब 5 दशक हुन थाल्यो, राम्रो लगानी छ, राम्रो सम्बन्ध छ, जनताका चाहिँ कुराहरू बुझेका छौँ। अब ती कुराहरूलाई नेताहरूले नबुझेर अबुझ भएर निर्णय गर्न चाहन्छन् भने के गर्न सकिन्छ? त्यसले गर्दाखेरि मैले चाहिँ हेर्नुहोस् म धर्म फराक छु, मैले आफ्ना कुराहरू भनिदिन्छु। निर्णय हुनुभन्दा अगाडिसम्म पनि सबै नेताहरूलाई उहाँहरूले समय दिनुभयो, बोलाउनु भयो भनेदेखि भनिदिन्छु। होइन भने म फेरि यसको लागि चाहिँ मरिहत्ते गरेर, तर मेरो चाहिँ के भनेदेखि अब म मौन रहन्छु। त्यसपछि गएर जो जो निर्णय गर्ने नेताहरूकै नैतिक जिम्मेवारी हुन्छ, त्यसको चाहिँ भन्दैन अब पराजय भयो भने पनि जिम्मेवारी लिनुपर्छ, जित्नु भयो भने उहाँहरूलाई बधाई।
त्यसो तपाईँले टिकट पाउनु भएन भने तपाईँ कसैको पक्षमा लाग्नुहुने यसपटक?
होइन, त्यो त हेर्नुहोस् अब त्यो परिस्थिति छैन, किनभने म पनि 5 वर्ष जिल्लामा बसेको छु, सबैको कुराहरू सुनेको छु, अहिले पनि सबैको रुझानहरू रुचिहरू बुझेको छु, उनीहरूको चाहिँ इच्छाहरू जाहेर गरेका छन्। अब त्यसको कुनै सन्दर्भ छैन भनेदेखि नि न तपाईँको जिल्लामा हेर्नुहोस् राजनीतिक किसिमबाट छलफल छ, खालि अब केन्द्रको निर्णयले नै परिणाम आउँछ भनेदेखि अब त्यो चाहिँ अब ल्याउनुहोस्, मेरो शुभकामना छ। होइन भने जिल्लाको वास्तविक वस्तुस्थितिलाई नजरअन्दाज गर्ने हो भने, अब परिणामलाई ध्यान गर्ने हो भनेदेखि नेताहरूले बसेर सबै दलहरूले कसरी चाहिँ त्यहाँ चुनाव जितिन्छ भन्नेमा केन्द्रित हुनुहोस्, त्यसपछि के सफलता हासिल होला। होइन भने यो माथिल्लो निर्णयले, सतही निर्णयले मैले चाहिँ हेर्नुहोस् अब दुष्परिणाम नै देखेको छु।
यो गठबन्धन कारणले कङ्ग्रेसलाई घाटा छ कि फाइदा छ निर्वाचनमा?
ठुलो घाट, एक त पार्टीभित्र यति ठुलो दरार आउनेवाला छ हेर्नुहोस्। अब त्यसलाई त्यो चाहिँ आँधीबेरीलाई कसरी शान्त पार्ने, मैले अघि भने तपाईँलाई एउटा एकदम अत्यन्त क्राइटेरिया बनाएर यो आधारमा हामीले समानुपातिको लिस्टहरू चयन गऱ्यौँ भन्यो भने नपाउने मान्छेले पनि सन्तोष गर्छ, ओ ल बल्ल पार्टीले सुध्रिएछ। अब चाहिँ भन्दैन आफ्ना चाहिँ नाता कृपा यताउता भन्दैन, अब यी सब चाहिँ आग्रह पूर्वाग्रह भन्दा फरक एउटा निर्णय आयो भनेर मान्छेले सन्तोष गर्छ। अर्को टिकट वितरणमा पनि कमसेकम भन्दैन जसको जहाँ जित्ने सम्भावना छ त्यसलाई नहेरिकन खालि एउटा अघि भने नि त इगो सेटिस्फ्याक्सनको लागि यतिवटा सिटमा चाहिँ मेरो पार्टी लड्यो भन्ने हो कि लडेकोमा 100% परिणाम ल्याउने गरेर लड्ने हो भन्ने बारेमा मेरो सबै गठबन्धन दलका नेताहरूलाई हार्दिक आग्रह छ। होइन भने त्यो धङधङीले होइन जितिन्छ जितिन्छ भन्ने हो भने सहरी क्षेत्रको अघिल्लो पटकको स्थानीय निकायको जुन परिणाम आयो नि त्यस्ता हेर्नुहोस् धेरै अनपेक्षित परिणाम अहिले आउन सक्छन्। चुनावभन्दा अगाडि दरखास्त हाल्ने बेलासम्म अब हामी जस्ता कार्यकर्ताहरू त मौन भइदिन्छौँ, तर धेरै मान्छेहरूले हेर्नुहोस् यसलाई चाहिँ अब पचाउन्नन्, रुचाउन्नन्, त्यसपछि गएर के के गर्छन् त्यो कुरा चाहिँ अलिकति आकलन चाहिँ हुन जरुरी छ।
जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ त अब कुटनीतिक क्षेत्रमा पनि काम गरिसकेको व्यक्ति होइन, राजदूत भएर भारतको एउटा दबाब छ नेपाललाई र नेपालमाथि पाकिस्तानी र चिनियालाई सीमामै रोक्नुपर्छ भनेर प्रस्ताव राखेको छ, त्यसमा तपाईँको भनाइ के छ?
त्यसरी हेर्नुहोस् भारतले अब त्यो भन्न पनि सक्दैन, भन्न पनि मिल्दैन, किनभनेदेखि अब चिनिया र पाकिस्तानीहरू त नेपालमा बिना भिसा आउनै सक्दैनन् होइन, फेरि बिना भिसा चाहिँ भारतमा जान सक्दैनन्। त्यो रोक्ने त भारतले हो नि। त्यत्रो भारतको चाहिँ तपाईँको सुरक्षाको हेर्नुहोस् प्रबन्ध अहिले छ
तर सीमा बलसँग भारतीय सीमा बलले कुरा गरे नि त हिजो, तपाईँलाई थाहा छ?
होइन। मैले सूचना अब यो खालि सञ्चार माध्यमबाट पाएँ,
सशस्त्र प्रहरी बल नेपालका छ नि महानिरीक्षक राजु अलैँचा र भारतीय सीमा सुरक्षा बलका महानिर्देशकको बिचमा कुराकानी भएको छ।
त्यो हेर्नुहोस् त्यो पटक्कै यो चाहिँ भन्दैन अब भारतकै लागि अपमानको कुरा हो कि सबभन्दा सशक्त त भारतको चाहिँ सुरक्षा संयन्त्र छ हेर्नुहोस् सीमामा, उनीहरूको भन्दैन जुन किसिमको अहिले संयन्त्रहरू छ त्यसको नालायक के हो त, उनीहरूले आफूले कन्ट्रोल गर्ने हो, नेपालले त के गर्छ र?
तर सीमामा भारतको भनाइ के छ भन्दाखेरि पाकिस्तान र चिनियाले अहिले अवैध रूपमा काम गरिरहेछन्, गतिविधि बढाइरहेछन् भन्ने भारतको निष्कर्ष छ।
हो नेपालसँग उनीहरूले त इन्फर्मेसन सेयरिङ गर्नु पऱ्यो नि त। इन्फर्मेसन सेयरिङ त म्याक्सिमम् हुन्छ, त्यो इन्फर्मेसनको आधारमा नेपाल सरकारले सहयोग गरेकै छ। यो त खालि के भनेदेखि एउटा अब त्यसै पनि आरोप लाउने होइन, अब यो खालि अब खोलामा त्यो बाख्रालाई चाहिँ तेरो चाहिँ अब बाबुबाजेले पनि पानी धमिलो पारेको थियो भन्ने किसिमका कुरा जस्तो मात्रै हेर्नुहोस्, त्यसको कुनै तुक छैन।
भारतीय सीमा सुरक्षा बलका महानिर्देशक सुरेश लाल थाङ्नेलाई चाहिँ नेपालको छ नि सुरक्षाकर्मीहरूसँगको प्रस्ताव हो यो।
भारत चाहिँ सशक्त छ होइन। हेर्नुहोस् न, त्यसको आधिकारिकता नभइकन त मैले बोल्न मिलेन। खालि तपाईँले अब समाचार माध्यममा आएको कुराले मैले भने त्यो भारतको आफ्नै चाहिँ एउटा नि असक्षमताको प्रदर्शन हो। हो इन्फर्मेसन छ भने त भन्नु पऱ्यो नि। नेपालमा पनि बिना भिसा त कोही आउन सक्दैन। नेपालमा भिसा लिएर आएका चिनिया वा पाकिस्तानी वा कुनै पनि गैर नागरिकले भारतको खिलाफमा कुनै पनि काम गरेको छ, त्यस्तो किसिमको आशंका छ, गतिविधि छ भने इन्फर्मेसन सेयरिङ हुनु पर्यो। त्यसको बारेमा नेपाल सरकारले अनुसन्धान गर्ने, त्यसलाई कारवाही गर्ने कुरा त पत्तै छ त, त्यसमा के समस्या भयो? अनि यस्ता कुरालाई चाहिँ बेकार न्युज बनाउने
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा नेपाल भारत सम्बन्ध सुध्रेको, मोदी र देउबाको बिचमा कुरा मिलेको पछिल्लो समय?
होइन, परिणाममा सुध्रनु पर्यो। हेर्नुहोस् ऋषिजी, अब पावर ट्रेडिङमा समस्या छ अझैसम्म पनि। भारतले नि अझै पनि अब युक्रेनको समस्या हल नहुँदासम्म झन्डै 20 रुपियाँ भारूको चाहिँ अब कोइला प्रयोग गरेर चाहिँ बिजुली लिने, नेपालको बिजुली लिनलाई चाहिँ गर्ने राजनैतिक तहमा सम्बन्ध अलिकति राम्रो देखिएको छ होइन, आदान प्रदान भेटघाट, तर परिणाममा छैन। हेर्नुहोस्, परिणाममा त हाम्रो चाहिँ जस्तै भन्नु न पावर डेफिसिटका कुरा, अब जस्तै भन्नु न बङ्गलादेशमा चाहिँ पावर ट्रेड गर्न भारतले बिबिआईमा धेरैचोटि कमिटमेन्ट गरेको छ, त्यसलाई अहिलेसम्म पनि गर्छु भन्छ, सिग्नेचर गरेर 3 चोटि गरिसक्यो तर गर्दैन। त परिणाममा देख्नु पऱ्यो नि त हरेक कुरामा हाम्रो जस्तै भन्नु न ट्रेड डेफिसिटका कुरा, पावर ट्रेडका समस्याका कुरादेखि लिएर सम्पूर्ण हाम्रा भन्नु न समस्याहरूको बारेमा, सीमा विवादको बारेमा वार्तामा बस्नै तयार छैन। अनि कसरी मैले मानौँ कि सम्बन्ध चाहिँ सुध्रिन थाल्यो भनेर? यस्ता कुराहरूमा चाहिँ के भनेदेखि हाम्रा चाहिँ प्रायोरिटी, हाम्रा चाहिँ कन्टिन्युटी चाहिँ नेपाल सरकारले राख्ने हो। हेर्नुहोस्, अब उसले बिस्तारै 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 सबभन्दा भारतको ठुलो इन्ट्रेस्ट भनेको पानीको इन्ट्रेस्ट हो। अब पानीको कुरालाई चाहिँ बिस्तारै आफ्नो अनुकूलबाट उसले पार्दै जाने, हामी चाहिँ एकपछि अर्को गल्दै जाने र आफ्नो एजेन्डालाई हामीले चाहिँ राख्न सक्ने हो भने परिणाममा नदेखिन सक्छ। यसको बारेमा सरकार सजग हुनुपर्छ। अब अहिले त वातावरण छैन, निर्वाचनपछिको सरकारले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ, ध्यान दियोस् भन्ने मेरो आग्रह।
Thank you so much Deep Kumarji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी, मेरो पनि धन्यवाद। धन्यवाद ऋषिजी, मेरो पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली